हाई नानीहरू, हामीले सिकेका छौँ कि लेन्ट भनेको इसाई क्यालेन्डरमा इस्टर अघिको 40 दिनको अवधि हो। यो येशू ख्रीष्टको जीवन, पीडा र पुनरुत्थानलाई सम्झने समय हो। इसाईहरूले प्राय प्रार्थना गर्छन्, उपवास बस्छन् र सरल रूपमा बाँच्छन्। यस समयमा इस्टरको तयारी गर्छन्। वास्तवमा हामी पवित्र हप्तामा प्रवेश गर्दैछौँ। अहिलेसम्म हामीले यस श्रृङ्खलामा लेन्टका 4 प्रतीकहरू सिकेका छौँ। प्रतीक 1, प्रार्थना गर्ने हातहरू, परमेश्वरको लागि समय निकालौँ। प्रतीक 2, कोकुन, परमेश्वरको समयको लागि प्रार्थना गरौँ। प्रतीक 3, रोटी र कचौरा, हामी एकअर्कासँग नजिक हुन्छौँ। प्रतीक 4, चट्टान। चट्टानले हामीलाई सम्झाउँछ कि येशूलाई गेत्समनीमा प्रार्थना गर्न गाह्रो थियो। यो गाह्रो थियो, तैपनि येशूले परमेश्वरको इच्छा रोज्नुभयो ताकि हामी बाँच्न सकौँ। हाम्रो बाइबल स्मृति पदले भन्दछ, तर पनि मैले इच्छा गरे जस्तो होइन, तपाईले इच्छा गर्नुभए जस्तो होस्। लिएको छ मर्कुस 14 अध्यायको 36 पदबाट। आउनुहोस् पाँचौं प्रतीकबाट सिकौँ।
लेन्टको अर्को प्रतीक हो क्रूस। क्रूसले हामीलाई सम्झाउँदछ कि हामी क्षमा गरिएका छौँ। हामी क्रूसमा क्षमा पाएका छौँ किनभने येशूले आज्ञाकारी हुन रोज्नुभयो र हाम्रो लागि मर्नुभयो। क्रूसको ईसाईहरूको लागि विशेष अर्थ छ किनभने यसले हामीलाई कुनै धेरै दुःखद र अद्भुत कुराको सम्झना गराउँछ, सबै एउटै समयमा। अनि क्रूसको कथा तपाईँ, म र संसारका हरेक व्यक्तिको बारेमा हो। पहिलो दुःखको कुरा, येशूले सधैँ असल काम गर्नुभयो। उहाँले मानिसहरूलाई कसरी परमेश्वरलाई प्रेम गर्ने सिकाउनुभयो। उहाँले बिरामीहरूलाई निको पार्नुभयो। उहाँले चमत्कारहरू पनि गर्नुभयो, जस्तै पानीलाई दागमतमा परिणत गर्नु र 5000 भन्दा बढी मानिसहरूलाई 5वटा रोटी र 2वटा माछाले खुवाउनुभयो। येशूले कहिले पाप गर्नु भएन। येशू जस्तो असल व्यक्तिलाई दण्ड दिने कुराको कुनै अर्थ थिएन, तर ठ्याक्कै त्यस्तै नै भयो। उहाँको सजाय क्रूसमा टाँगिनु थियो र उहाँको मृत्यु नभएसम्म त्यहीँ बस्नु थियो। येशूको मृत्यु भएको त्यो दिन धेरै नै दुःखद थियो। उहाँको मृत्युपछि येशूलाई क्रूसबाट तल झारियो। उहाँको शरीरलाई कपडाले बेरिएको थियो र चिहानमा गाडिएको थियो। क्रूसको कथाको सबैभन्दा दुःखद भाग भनेकै येशूको मृत्यु थियो। बाँकीको कागजहरूको बारेमा के भन्नुहुन्छ त? अब यो अचम्मको भाग हो। येशूको मृत्यु भएको तेस्रो दिनमा केही महिलाहरू उहाँलाई गाडिएको चिहान हेर्न गइन्, जहाँ उहाँलाई गाडिएको थियो, तर येशूको शरीर चिहानभित्र थिएन। कपडाहरू त्यहाँ थिए, तर येशूको शरीर त्यहाँ थिएन। नजिकै एक स्वर्गदूत थिए र उनले ती महिलाहरूलाई भने कि येशू चिहानमा हुनुहुन्न, किनभने उहाँ जीवित हुनुहुन्छ। जीवन नै क्रूसको कथाको एक अद्भुत भाग हो। अब तपाईँ र मेरो बारेमा कुरा गर्दा येशू मृत्युबाट बौरी उठ्नु भएपछि उहाँले आफ्ना धेरै साथीहरू र अरूसँग 40 दिन बिताउनुभयो र त्यसपछि उहाँ सिधै स्वर्गमा जानुभयो। शुभ समाचार यो हो कि येशू तपाईको लागि, मेरो लागि र संसारमा भएका सबैको लागि क्रूसमा मर्नुभयो। उहाँ हामीलाई माया गर्नुहुन्छ र उहाँ चाहनुहुन्न कि हामी हाम्रा पापहरूको लागि दण्डित होस्। क्रूसमा मर्नु र फेरि जीवित हुनुले येशूसँग मृत्युमाथि शक्ति छ भन्ने कुरा देखाउँछ। उहाँसँग हामीलाई मृत्युबाट बचाउने शक्ति पनि छ। येशू सधैँभरि जीवित हुनुहुन्छ र येशूलाई पछ्याउने जो कोही पनि सधैँभरि बाँच्ने छ। क्रूसको कथाले हामीलाई सम्झाउँछ कि येशूले तपाईलाई र मलाई प्रेम गर्नुहुन्छ।
हाई नानीहरू, हामी बाइबलको स्मृति पदतिर जाउँ।
जब एक सिपाहीले येशूलाई क्रूसमा घुँडा टेकायो, येशूले भन्नुभयो, हे पिता, यिनीहरूलाई क्षमा गर्नुहोस्, किनकि यिनीहरूले के गर्दैछन् सो जान्दैनन्। लिएको छ लूका 23:34 पदबाट। त्यो हाम्रो बाइबल स्मृति पद हो। क्रूसले हामीलाई सम्झाउँछ कि हामीलाई क्षमा गरिएको छ। लेन्टको समयमा चिन्तन गर्नु र आफैलाई केही प्रश्न सोध्नु महत्त्वपूर्ण छ। मैले गरेका केही गल्तीहरू के हुन्? मैले भनेका वा गरेका कुनै गल्तीको लागि कसैसँग माफी माग्नुपर्छ? मलाई परमेश्वरसँग क्षमा माग्ने आवश्यक कुराहरू के के हुन्? अहिले म चाहन्छु कि तपाईले कागजको टुक्रा र पेन्सिल लिनुहोस्। म चाहन्छु कि तपाईले आफूले गरेका गल्तीहरू र परमेश्वरसँग क्षमा माग्न आवश्यक पर्ने विषयहरू लेख्नुहोस्। तपाईले सकिसकेपछि म चाहन्छु कि तपाईले मेरो निर्देशनहरू सुन्नुहोस्। क्रूसको प्रतीकले हामीलाई येशूको क्षमाको सम्झना गराउँछ। आफ्ना गल्तीहरू स्वीकार गर्ने सबैले विश्वास गर्छन् कि परमेश्वरको पुत्र येशू ख्रीष्ट हामीलाई बचाउन क्रूसमा मर्नुभयो र येशूलाई पछ्याउन इच्छुक छन् भने क्षमा गरिनेछ र अनन्त जीवन पाउनेछन्। यदि तपाई आफ्ना पापहरू स्वीकार गर्न, येशूमा विश्वास गर्न र उहाँलाई पछ्याउन इच्छुक हुनुहुन्छ भने म चाहन्छु कि तपाईले मेरो पछि यो प्रार्थना दोहोर्याउनुहोस्। प्रिय परमेश्वर, म स्वीकार गर्छु कि म पापी हुँ। म विश्वास गर्छु कि येशू ख्रीष्ट मलाई बचाउन क्रूसमा मर्नुभयो। उहाँले मलाई मेरा सबै पापहरूबाट शुद्ध पार्न आफ्नो रगत बगाउनुभयो। मलाई माया गर्नुभएकोमा धन्यवाद। म तपाईको प्रेम र क्षमालाई स्वीकार गर्छु। आज म परमेश्वरको सन्तान हुँ। मलाई तपाईको लागि बाँच्न मद्दत गर्नुहोस्। येशूको नाममा आमेन। अब तपाईले आफ्ना सबै कागज कुच्याउनुहोस् र भन्नुहोस्, म क्षमा गरिएको छु। म 3 गन्नेछु र तपाईले आफ्ना सबै गल्तीहरू बिनमा फाल्नुहोस्। के तपाई तयार हुनुहुन्छ? 1, 2, 3। फाल्नुहोस्। हालेलुया, हामी क्षमा गरिएका छौँ।
आमेन। क्रूसको प्रतीकले हामीलाई क्षमा गरिएको सम्झना गराउँदछ। परमेश्वरको नजिक हुनको लागि हाम्रो जीवनमा रहेका कुनै पनि बाधाहरू हटाउनु महत्त्वपूर्ण छ, जसले हामीलाई येशूलाई पछ्याउनबाट रोक्छ। वास्तवमा लेन्ट हाम्रो लागि उपवास बस्ने राम्रो समय हो। उपवास भनेको मूलत खाना वा परमेश्वरमा हाम्रो ध्यान केन्द्रित गर्न केही समयको लागि अरू केही त्याग्नु हो। हामी दयालु शब्दहरू बोल्न क्रोधित शब्दहरूबाट उपवास गर्न सक्छौँ। बाइबल पढ्न युट्युबबाट उपवास गर्न, कृतज्ञ हुन गुनासो गर्नबाट उपवास गर्न, प्रार्थना गर्नको लागि मोबाइल खेलहरूबाट उपवास गर्न र अवश्य पनि खाजा, क्यान्डी र सोडाबाट उपवास गर्न, केही पकेट पैसा बचत गर्न र परमेश्वरलाई दिन। मेरो लागि म सामाजिक सञ्जालबाट उपवास बस्छु। म इन्स्टाग्राम, फेसबुक र युट्युब हेर्न बन्द गर्छु ताकि म प्रार्थना र उहाँको वचन पढेर इस्टरको लागि आफूलाई तयार गर्न सकौँ। त्यसैले नानीहरू, केवल एक हप्ताको लागि म तपाईहरू सबैलाई उपवासमा प्रतिबद्ध हुन चुनौती दिन चाहन्छु। आउनुहोस् हामी क्रोधित शब्दहरूबाट, युट्युबबाट, गुनासो गर्नेबाट, मोबाइल गेमहरूबाट प्रार्थनामा परमेश्वरमा ध्यान केन्द्रित गर्न र इस्टरको लागि तयारी गर्न बाइबल पढाइबाट उपवास बसौँ। त्यसैले हामी सँगै उपवास बसौँ। इस्टर आउँदैछ।
ये अनि हामीसँग सबै नानीहरूको लागि विशेष इस्टर सरप्राइज छ। म सोचिरहेको छु कि हामीले के प्राप्त गर्नेछौँ।
हो, हामी एउटा विशेष प्रस्तुति दिनेछौँ, इस्टरको कथा साझा गर्नेछौँ र अवश्य पनि आउने सबै बच्चाहरूको लागि हामी प्रत्येकको लागि एउटा ब्लाइन्ड बक्स राख्नेछौँ।
वाह, मलाई ब्लाइन्ड बक्सहरू मनपर्छ किनभने मलाई थाहा हुँदैन म के प्राप्त गर्नेछु। त्यसो भए पास्टर एन्सन, यो इस्टर सरप्राइज कहिले हुँदैछ?
हो, यो मार्च 29 गते र 30 गते हुँदैछ।
ओहो, यो त एकदमै रोमाञ्चक छ। त्यसो भए तपाईहरू के पर्खिरहनु भएको छ नानीहरू? आफ्ना साथीहरूलाई, आफ्ना छिमेकीहरूलाई र तपाईले चिन्ने सबै साथीहरूलाई हाम्रो इस्टर सरप्राइजमा आमन्त्रित गर्नुहोस्।
त्यो सही हो।